तपाईँलाई पेट दुख्छ, यत्रो धेरैजनाले हेरिरहेछन्,
अब के चोखो फाल्नु पऱ्यो त यस्तरी यसरी होइन, यस्तो गरेर फाल्नु पऱ्यो होइन।
अन्त बेला
डराउँदैनन् तपाईँले यसरी मासु खाएको देखेर? तपाईँको आफ्ना आफन्तहरू?
तपाईँ डराइराख्नु भएको छ?
म त डराइरहेको छु, हल्लिरहेको छ क्यामेरा।
नडराउनु, तपाईँलाई खाँदिनँ।
अब यो बाँकी भएको पकाएर खाने कि के गर्नु त?
सबै मैले खाए कुकुरले के खाने?
आफ्नै अनलाइनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म अमृता खनाल र आज अलिकति अजिबको कन्टेन्ट छ। खै के हो यो, दाइले मासु काँचै खानु भएको छ। दीपक हमालजी हुनुहुन्छ, राजेश हमालको भाइ त होइन नि? स्वागत छ यहाँलाई आफ्नै अनलाइनमा।
धन्यवाद।
होइन नि है, राजेश हमालको भाइ त सुनिल हमाल कि कसको भाइ भन्थ्यो होला नि?
होइन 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 होइन, अब जसको भयो नाम चाहिँ नभनौँ,
नाम नभन्ने, दाइको नाम चाहिँ नभन्ने, आफू सँगसँगै दाइ पनि भाइरल हुनुहुन्छ भनेर क्या।
नभन्नु। त्यो भन्दा नि मेरो नाम बेचेर भाइरल भयो कि भन्नु पनि सक्छ नि दाइले। यस्तो नि अब यो स्किनहरू खाइन्न होइन, स्किन यसरी निस्किन्छ, यो भित्र खाने हो।
पकाएको मिठो कि काँचो?
काँचो।
के के को मासु खानु भएको छ आजसम्म?
मान्छे
नेपाल सरकारले बन्देज लाउनु भन्ने मान्छे नै खान मिल्छ
हो। पाउनु भने खानुहुन्छ?
मजाले।
कानुन दियो भने कानुनले
अँ दिनु पऱ्यो।
दिन्छ।
आफ्नै मासु त दिन्छ होला नि त, कहिलेकाहीँ काटेर चाख्न मन लागेन होइन?
अनि भरे आफ्नै मासु खाएर बाँच्ने कसरी?
कहिलेकाहीँ यसो एक दुईवटा पार्ट काटेर। रहर छ?
मान्छे मासु खाने? अब नगर्न सकिने कामै गरेर मान्छे चिनिन्छ
पकाएको कति खानुहुन्छ, काँचो कति केजीसम्म खानुहुन्छ?
बराबरै।
डराउँदैनन् तपाईँले यसरी मासु खाएको देखेर तपाईँको आफ्ना आफन्तहरू?
तपाईँ डराइराख्नु भएको छ?
म त डराइरहेको छु, हल्लिरहेको छ क्यामेरा, हल्लिरहेको छ क्यामेरा।
नडराउनु, तपाईँलाई खाँदिनँ। नडराउनु, तपाईँलाई खाँदिनँ।
कस्तो मिठो मानि खानु अब।
मिठो चिज त मिठो हुन्छ नि हो। तपाईँले खाने नि,
हाम्रो प्रसन्नलाई पनि खाउँ खाउँ लागिसक्यो होला।
के अरे
खाउँ खाउँ मन लागिसक्यो।
ल एकदमै हुन्छ नि।
आउनु चाहिँ हड्डी खाने हो कि?
पकाएको त खान सक्दिनँ म, काँचो कसरी खाने?
हिम्मत चाहियो नि, हिम्मत।
यो चाहिँ लेमन लिने त स्टाइल यसको,
ए लेमन माछाको टाउको
त्यो साइडको यो नुन खोर्सानी त तपाईँले चलाउनु पनि भएको छैन।
त्यो एकछिनमा चलाइन्छ नि आवश्यक स्वाद अनुसार।
आवश्यकता अनुसार, स्वाद अनुसार।
तपाईँलाई खान मन लाग्छ भन्नुहोस् है।
दिइहाल्नुहुन्छ होइन?
तपाईँलाई पेट दुख्छ, यत्रो धेरैजनाले हेरिरहेछन्,
अब के चोखो फाल्नु पऱ्यो त यस्तरी
अन्त बेला
यसरी होइन, यस्तो गरेर फाल्नु पऱ्यो होइन।
एउटा माछाले पुग्छ त नि।
नपुगे प्रसन्नले अर्को लिएर आउँला नि होइन।
ओके।
पुगेन भने भन्नुहोस् है।
हुन्छ। काँडा अड्क्यो भने गुराँस खान पाउँछ कि पाउँदैन फेरि भन्थे कि?
हो साँच्चै है।
गुराँस
गुराँस खाएपछि काँडा निस्किन्छ होइन?
गुराँस गुराँस भन्ने पो हो त, कहाँ खाने हो र दाइ पनि?
हजुर भन्छन्।
खान्छ गुराँस पनि।
होइन भन्नाले काँडा अड्क्यो भने गुराँस गुराँस भन्ने हो नि त, खाने होइन नि त।
ए अँ भन्ने ए अँ अँ
मेरो डिक्सनरीमा सबै चिज खान पाउँछ,
काँचो मात्रै होइन, पकाएको नखाने।
पकाएको पनि खाने।
ढुङ्गा माटो खानुहुन्छ र?
हजुर अन्त खानै नमिल्ने कुरा त कसरी खाइहाल हो?
ढुङ्गा माटो सबै भन्नुभयो नि।
यस्तो अनौठो चिज चाहिँ के के खानुहुन्छ?
हेर्नै बाँकी छ, टु बी सस्पेन्स।
हजुर,
सस्पेन्स।
अहिले जे जे खाएको छ त्यो हेर्नुहोस्, पछि तपाईँले के के खाएको देख्नुहुन्छ छक्क।
त्यो तपाईँ हेर्दै जानुहोस् न।
हेर्दै जानुहोस् न, म देखाउँदै जान्छु, खाँदै जान्छु।
Be patient and watch.
Deepak Hamal खाँदै हुनुहुन्छ यसरी।
मुखमा त लागेको छैन नि।
कस्तो खाउँ खाउँ लागिसक्यो हामीलाई।
मैले थुक मिलाइसकेँ है त्यो अमिलो देखेर क्या।
पुरा अमिलो राख्नु भएको छ, नुन खोर्सानी चट्ट राख्नु भएको छ, मजाले खानु भएको छ, स्वाद लिली।
पेट काट्ला नि
अलिक साह्रो भयो तपाईँलाई खानको लागि?
यो
कमलै छ।
मासु त कोमलै नै हुन्छ, हड्डी पो हो त साह्रो।
कति किलोसम्म खानु भएको छ?
हजुर,
कति किलोसम्म?
कति किलोसम्म त यसो जोखेर त खाइएको छैन, तर
जस्तो मासु
धेरै होइन, तपाईँले 12वटा कुखुरा सिँगै निल्नु भएको छ भन्ने सुनेको छु।
तन्दुरी।
ए हजुर,
ए त्यहाँसम्म चर्चा पुगिसक्यो है।
12वटा तन्दुरी खानुभएको?
हजुर।
सिँगै?
हजुर।
त्यसको भिडियो चाहिँ खिच्नु भएको छैन?
नै।
एक दिन तपाईँको तन्दुरी नै खाएको खिच्नु पर्ला।
हुन्छ।
तपाईँको कहिलेदेखि खाने क्रम सुरु भयो? हजुर।
म 6 महिनाभन्दा पास नै गरेको, खाने क्रम त तबदेखि नै सुरु भयो।
होइन होइन, यसरी चाहिँ यो
यसरी चाहिँ भयो 2-3 वर्ष भयो होला।
2-3 वर्ष।
हजुर। उसले चाहिँ खाने क्रम चाहिँ 6 महिना पास्नेमै सिकाएको मलाई।
पास्नेमै भात खुवाइ गरिदियो होइन?
हिरो बन्ने रहर चाहिँ क्या तपाईँको? ट्याटु पनि छ, मान्छे पनि हिरो हिरो हुनुहुन्छ, कुरा पनि गफाडी गर्नुहुँदो रहेछ।
बाँच्नलाई जे पनि गर्नुपर्छ।
बाँच्नकै लागि गर्नुभयो?
जति हाँस्छ त्यति बढी बाँचिन्छ नि।
हिरो त दाइ बच्चैदेखि हिरो, फिल्म चाहिँ खेलिसक्नु भएको छैन। अब मुभी चाहिँ आउनु भएको छैन दाइ?
मुभी चाहिँ नखेलौँ।
तपाईँ जस्तो अर्को मान्छे छैन होला यहाँ त्यसरी खाने।
तपाईँले भेट्नु भएको छ तपाईँ जस्तो यसरी नै गम गम मासु खाने मान्छे? कहाँ भेट्नु?
डिस्कभरीमा।
बेयर ग्रिल्सले पनि काँचो मासु त खाँदैन है, पकाएर
डिस्कभरीमा खान्छ एनिमल्सले।
बेयर ग्रिल्सले त खान्छ पकाएर।
ए त्यसको नाम के हो? म डोनाल्ड ट्रम्प सोचिरहेको थिएँ।
तपाईँले गिनिज बुकमा नाम रेकर्ड हुन्छ होला सायद, यसरी गर्दाखेरि ट्राई गर्नु भएको छैन?
फेसबुकभन्दा बाहिर कुनै बुक देखाएको छैन आजसम्म।
फेसबुकमा तपाईँको नाम के छ?
तपाईँलाई अब
धेरै फ्रेन्ड रिक्वेस्ट आउने वाला छ आजबाट। भयो।
बेलुका भनौँला, फोन गर्नु होला नि।
तपाईँको के अरे जिउ अघि नै भन्नुभएको थियो वालपेपर हो भन्नुभएको थियो है।
हजुर।
तपाईँले यो खानाको लागि इच्छा भएरै खानुभयो कि यो कुनै चर्चाको लागि हो कि के हो यो खासमा अब बताइदिनुहोस् न।
यो बताउँदाखेरि कस्तो हुन्छ भनेपछि खाने चाहिँ मलाई रहर नै, म खाने चाहिँ एकदम रहरी मान्छे, खानाको लागि मलाई जे पनि खान्छु, बहुत रहर लाग्छ खाने होइन, र खान्छु पनि। तर कतै कतै यसो देखेँ कि अस्ति एउटा भिडियो त्यो भाइले 30वटा अन्डा खाएर अगाडि आयो कि, त्यो त नर्मल चिज हो होइन, 30वटा अन्डा। मैले त्यो 30वटा अन्डा खान्छु भने म अन्डाको माउ किन्न खाउँ।
तपाईँले चाहिँ खायो भने अन्डा चाहिँ काँचै खान्छु भन्नुभएको छ, कति जति खानुहुन्छ होला काँचै अन्डा चाहिँ?
धेरै भन्दैन, क्यामेरा गाडी भन्दाखेरि 15 भनौँ, अनि बसिसकेपछि हेर्दै जाऊँ।
दुई धेरै 30वटा 45वटा 50वटा जति पनि भन्नुहुन्छ।
त्यो त बसेपछि हेर्दै जाऊँ नि भने नि।
त्यो बसेको बेलामा हेर्नु त्यसो भए।
एकछिन अगाडि पनि मैले खाँदा खाँदै खाँदै दिपक दाइले होइन, अहिले फेरि खानु भएको छ 1 केजी।
तपाईँको भनाइ के त म खाँदै नखाउँ?
कति चाहिँ खान सक्नुहुन्छ भन्ने यहीँबाट प्रुफ भइसक्यो कि।
अहिले के खानुभयो उहाँले?
अहिले खाजा फ्रेन्च फ्राईहरू के के खाइरहेको थियो।
तपाईँको पेट गुटुटु गुटुटु गर्न सुरु भयो कि?
आवाज आइरहेछ।
पचाउन गाह्रो हुन्न?
बानी भइसक्यो होला के भन्नु।
मलाई त छोड्नु, म त पचाइहाल्छु।
हाजमोला छ कतिवटा?
तपाईँलाई बरु
तपाईँ आफ्नो सोच्नु, भरे बेलुकी घर गएर भात नखानु होला फेरि।
भनेपछि तपाईँले 20 मिनटमै काम तमाम गर्नुहुन्छ।
त्योभन्दा अगाडि नै हो,
20 मिनट लाग्छ।
अरू नबोल्या भए चाहिँ
टाउको छ
लाग्ने सम्भावना देखिएन।
तपाईँलाई खानाको लागि सबैभन्दा स्वादिष्ट चाहिँ काँचो खानालाई कुन रुचाउनुहुन्छ?
हजुर,
के को मासु चाहिँ काँचो खाँदा मिठो लाग्छ भन्नुभयो उहाँले।
सबै स्वादिष्टै लाग्छ। अब पाएसम्म पाकेकै खाम होइन। म त यही सल्लाह दिन्छु सबैले हेर्न ट्राई गर्नु होला, पेट खराब गर्छ है। मैले भन्न खोजेको भने यो मलाई जित्नको लागि आएर ट्राई गर्न सक्नुहुन्छ, तर आफ्नो रिस्कमा है, किनकि भोलि दिनमा पेट खराब भयो भनेपछि तपाईँहरूलाई नै गाह्रो पर्छ कि।
तपाईँले चाहिँ मेडिकली सोध्नु भएको छैन मेरो पेटमा यस्तो के तत्त्व छ जसले यस्तो सबै पचाउँछ भनेर डक्टरहरूलाई?
समार नासा पठाइदिएला, फाडेर हेर भन्छ फेरि।
म जोक गर्नुहुन्छ।
एकचोटि डक्टरलाई पनि सोधौँ न, मेडिकल साइन्स पनि चकित पर्ला।
डक्टरले भात खाँदैन कति
डक्टरले त भ्याम्पायर भन्छ होला।
भ्याम्पायर भने त रगत खाने जात हो।
आज यो भाइले चाहिँ पानी खानलाई गिलास नदिँदो रहेछ है।
मोन्स्टार भन्ला।
यो नुन बढी भयो।
अलि यता सार्नु।
काँडा छान्नु भएको छ राम्रै?
ए काँडै काँडा छ यो पुरै। भने त 1 किलो 200 ग्रामभन्दा बढी थियो काँडा र भुँडी फाल्दा 200 जान्छ।
तपाईँले काँचै खाएको कतिौँ माछा हो यो?
क्यामेराको अगाडि कि पछाडि?
अगाडि पछाडि।
त्यो 5 6 होला उसरी लाइफमै। अनि त्यो यत्रो यत्रो बल्छी हालेर हाल्दाखेरि त अब त्यो खेल्दा खेल्दै अलि राम्रो टर्किलो देखेर।
1 किलो वेटको माछा चाहिँ कति हो यो?
यो तेस्रो हो।
क्यामेराको अगाडि फर्स्ट
पहिलो। त्यो यसरी खाइन्थ्यो नि, त्यसलाई त मजाले पिस बनाउने, अदुवा सदुवा हाल्ने, टक्क बुझ्नु न, हल्का पोल्ने।
अनि तपाईँको वाइफको प्रतिक्रिया चाहिँ के हुन्छ त यसमा?
सबै कुरा दिल खोलेरै भन्न मिल्दैन नि हो।
मिल्छ नि, भन्नु पऱ्यो नि क्या।
मिडियामा यहाँ बिहा भएको छैन भनेर भन्नु।
गर्ने तयारीमा छु भन्नु पऱ्यो। बहिनीले आफ्नो लागि सोचेर होला, नआँटे हुन्छ।
नसोचे हुन्छ।
अब त सिद्ध्याउन थाल्नु भयो तपाईँले।
हजुर,
सिद्ध्याउन थाल्नु।
यो काँडा र छाला मात्रै छ, यति त भ्याउँ पैसा परेको हुन्छ नि।
किन खर्च फाल्ने?
भरे खाना त खानुहुन्न होला।
झन् बढी खानुहुन्छ उहाँले।
यो पाकेको र काँचोको स्वादमा चाहिँ के फरक पाइन्छ त्यो भनिदिनुहोस् न दर्शक श्रोतालाई।
तपाईँ खानु
चाखेर हेर्नु न।
चाखेर
हामीले चाखेको छैन, हजुरले खाइराख्नु भएको छ त्यही भएर सोधेको।
यो
जस्तो यो माछाको यो स्वस्थ छ भन्ने ग्यारेन्टी नै भएर ल्याउनु भयो कि के छ?
ग्यारेन्टी त के भन्नु हजुर, मान्छेको हुँदैन,
तर ताजा छ।
अघि ल्याउँदासम्म हाँसिरहेको थियो यसरी, हेर्नु न यसरी
गरेर होइन,
गरेर होइन। हुने बडा सभ्य छ कि अहिले पनि हाँसिरहेको जस्तो छ है।
कस्तो माया लाग्छ है,
खाम खाम लाग्यो कि।
कति वर्षदेखि यस्तो काँचो कचिलोमा रुचि हो?
भने 3-4 वर्ष भयो।
तपाईँलाई त्यो चक्कु नै नचाहिने चाहिँ माछा पनि मिलाई मिलाई टक्क हातैले।
त्योभन्दा अगाडि चाहिँ इन्ट्रेस्ट थिएन?
पखाल्नु पर्ने भयो।
भाइ टिस्यु ल्याइदेऊ न, टिस्यु ल्याइदेऊ न भाइ।
त्योभन्दा अगाडि रुचि थिएन काँचो खाने?
रुचि भन्दा नि पहिला खसी काट्दाखेरि चाहिँ घरमै काँचो खाइन्थ्यो होइन।
एकछिन है दाइ, टिस्यु ल्याउँदैछु भाइ, छिटो ल।
घरमै कहिलेकाहीँ कलेजोहरू होइन, मुटुहरू काँचो खाइन्थ्यो, अनि त्यसले गर्दा पनि।
त्यहीबाट पुग्न दिने हुन्छ।
कुन भाग
काट्दाखेरि त पिउनुहुन्छ होला है?
हजुर,
रगत पिउनुहुन्छ?
पुग्छ?
रगत पिउनु भन्दा कहिलेकाहीँ बाबाले गाली गर्दा नि भन्नु, मैले त रगतै पिएर राखेको छ भने त्यही यसो विचार आयो कि रगत कसरी पिउँदो रहेछ भने खसीको पिएर यसो हेरेँ होइन।
कुन भाग मिठो हुन्छ माछाको?
माछाको सबभन्दा मिठो त टाउकै हुन्छ पकाएर खाँदा। अब काँचो खाँदाखेरि जुन खाए नि एउटै हो।
ए मलाई पानी खाने सम्झाउनु है, मैले पानी खाएको छैन, कस्तो बिर्सेको।
आजसम्म जिउँदै चाहिँ खानु भएको छ कि छैन?
कसलाई
के
खाइएको छ किन नखानु हो? अघिसम्म केही गरेन, अहिले यसले चाहिँ लात्ताले हानिरहेको छ यार।
पानी अनि कति बेला खाने पानी चाहिँ त्यो खाएर सकाएर?
सबै खाएपछि अनि पानी पनि खाने, माछा पनि खाने, भित्र पौडियो भने चाहिँ
ए ओ त्यो हो नि त, स्विमिङ गर्छ नि भित्र गएर।
त्यो
पुरा माछाले भित्रै स्विमिङ दिने भयो।
यसको के कुनै पनि जन्तुको टाउकोमा खानेकुरा त्यति नहुँदो रहेछ क्या,
ए हड्डी बेसी हुन्छ।
हड्डी बेसी हुन्छ
अमृताजीलाई खाउँ खाउँ लागिसक्यो, हेरिरहनु भएको छ मुख मिठै मिठै।
होइन। मन छ भने माग्दा हुन्छ, म नाइ भन्दैन है।
अब त सक्यो,
होइन, मलाई त्यस्तो घिन लाग्दैन। त्यो तपाईँहरूले के के खान सकिनँ बेलुका गएर भन्नुभएको थियो, मलाई त एकदम त्यो आफूले खान नसक्नु छुट्टै हो, तर मजा आइरहेछ कि मुखमा पानी आइरहेछ।
मलाई नि घिन चाहिँ लागेन।
त्यसको आँखाहरू त खानु भने क्या हो?
अब यो बाँकी भएको पकाएर खाने कि के गर्ने त?
ए सबै मैले खाएको कुकुरले के खाने?
सबैलाई हेर्नु पऱ्यो नि।
सक्यो त?
पेट पनि ठुलो भइसकेको छ दाइको होइन, के के खानु भएर आज यत्रो ठुलो पेट देख्दैछु?
अहिले एउटा माछा खाइयो, त्योभन्दा अगाडि चाहिँ फ्रेन्च फ्राई खाएको थिएँ, अनि बिहान खाना खाइयो, अहिले त्यही 3-4वटा चिसो खाएको थिएँ।
खानाको कुरा गर्दा होइन, नर्मली अब हजुरलाई अलिकति डिफ्रेन्ट देखेर चाहिँ मलाई सोध्न मन लाग्यो कि भात खाँदा चाहिँ अरूले जति एक थाल मात्रै खानुहुन्छ कि अलि धेरै खानुहुन्छ?
अब अलि डिफ्रेन्ट भने म तपाईँलाई भन्दाखेरि म भात खाँदै खान्न, मैले खाने रोटी हो।
रोटी चाहिँ कतिवटा जति खानुहुन्छ?
नर्मली 5, 6, 7 जति तपाईँले त्यति मैले।
ओके, यो मासु काँचो मासु खाने कुरा आयो होइन, कसरी चाहिँ हुन त घरमा ल्याउँदाखेरि एउटा पिस दुईवटा पिस गर्दा बानी पऱ्यो होला, हजुरको चाहिँ के छ?
म गाउँघरतिर आफै काट्ने गर्थेँ होइन, अनि आफै काट्ने गर्ने बेलामा कहिलेकाहीँ यसो हातमा लागेको यसो मुखसुख पुछ्दाखेरि अलिक मिठो बास लाग्ने, अनि त्यो चाखेर हेर्दाखेरि मिठो लाग्यो, जस्तै खाँदा खाँदा बढी नै खान सिकियो।
हजुर, घर स्याङ्जा भन्नुभयो है, पुरानो घर कहिले सर्नुभयो त धनगढीतिर?
हजुर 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 हजुर। बाबै सर्नु भएको थियो, म त मेरो जन्मै पश्चिम भएको हो, बाबा सर्नुभएको, म चाहिँ जन्मेकै धनगढीमा।
ए हजुर हजुर। यो यस्तो हजुरको यो अरूभन्दा नर्मल मान्छेभन्दा फरक बिहेभियर देखेर फ्यामिलीले चाहिँ के भन्नुहुन्छ?
फ्यामिलीले त्यस्तो बिहेभियर अहिलेसम्म देख्नु भएको छैन, जे हुन्छ लुकीछिपी हुन्छ होइन, अब चाहिँ देख्नुहुन्छ होला फ्यामिलीले।
अब भाइरल भएपछि चाहिँ फ्यामिलीलाई पनि थाहा हुने भयो, सोसाइटीलाई पनि थाहा छ कि छैन, साथीभाइहरूलाई?
नै कसैलाई थाहा छैन, भन्ने गरिया छैन होइन।
कसरी खानुहुन्थ्यो त अनि, एक्लै लुकी लुकी खाने?
त्यो भाइ बहिनीहरूसँग बस्ने बेलामा कहिलेकाहीँ होइन, अब एउटा खसी काट्यो पोल्ने बेलामा 5जना दाजुबहिनी हामी पोल्ने बेलामा यत्रो चोटाउने भाग्नु पर्ने, त्यसै लुकी लुकी खाँदा खाँदा अच्छा उनलाई चाहिँ थाहा थियो दाइले चाहिँ चोरेर खान्छ, तर अहिलेसम्म भनेको थिएन, अब चाहिँ थाहा पाउँछन्।
हजुर, हाम्रो क्यामेरा अगाडि त तपाईँले माछा खानुभयो, 1 केजीको थियो क्यारे होइन?
हजुर, 1 केजी 300 ग्राम।
हजुर, 1 केजी 300 ग्रामको माछा थियो। अरू के के खानुहुन्छ अलिकति बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
दर्शकहरूलाई मैले बताउनु भन्दा पनि दर्शकहरूले हेर्दै जानुहोस् होइन, समयले आफै देखाउँदै गर्छ।
भनेपछि सस्पेन्समै राख्न चाहनुहुन्छ दर्शकहरूलाई, धेरै कुरा खानुहुन्छ।
हजुर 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 हजुर। खाना मिल्ने सबै कुरा खान्छु।
Wow, okay, thank you so much. हामीसँग अरू धेरै मिडियाहरू पनि हुनुहुन्छ, हजुरको प्रतीक्षामा उहाँहरूसँग गफ गर्नु होला। अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ र म हाम्रो दर्शकहरूलाई बाचा पनि गर्छु, दिपकजीको अरू कन्टेन्टहरू, अरू भिडियोहरू, नयाँ नयाँ कुराहरू खाएको भिडियोहरू हामी ल्याउने नै छौँ। धन्यवाद हजुरलाई र शुभकामना पनि छ, गिनिज बुकमा रेकर्ड होस् छिट्टै तपाईँको नाम।
धन्यवाद।